यदि तिमी आफैलाई र आफ्नो शत्रुलाई राम्ररी चिन्दछौ भने 100 युद्धको नतिजाबाट पनि डराउनु पर्दैन।
आफूलाई चिन्नु भनेको के हो त? आफ्नो बल, कमजोरी, क्षमता, आफूसँग के छ, के छैन, आफ्नो सीमा के हो, यो सब थाहा पाउनु। अनि शत्रुलाई चिन्नु भनेको चाहिँ आफ्नो प्रतिस्पर्धीको लक्ष्य के हो, उसको बलियो पक्ष के, कमजोर पक्ष के, उसको चाल कस्तो हुन्छ, उसको मनोविज्ञान कस्तो छ, यो सब बुझ्नु। यी दुईटै कुरा गहिरोसँग नबुझिकन कुनै योजना, कुनै रणनीति काम लाग्दैन। यो त लडाईँमा मात्र होइन।
व्यापारमा पनि।
हो, व्यापारमा बजार विश्लेषण गर्दा होस् वा आफ्नै जीवनमा कुनै चुनौती आयो भने पनि यो कुरा एकदमै सत्य हो।
त्यसो भए यो चिन्ने काम पछि आउने भयो योजना, होइन त? किताबको पहिलो अध्याय नै योजना, लेइङ प्लान्स भन्नेमा रहेछ। लडाईँ सुरु हुनुभन्दा अगा नै एकदम स्पष्ट विस्तृत योजना हुनुपर्छ भन्नेमा जोड दिएको छ। सुन्दा त सामान्य ज्ञान जस्तो लाग्छ, तर सुन त्जुले यसलाई अझ गहिरो बनाउनु भएको छ।
हो, उहाँले योजनालाई यस्तो खालि इच्छा वा अनुमानमा छोड्नु भएको छैन। अध्याय 1मै योजना बनाउँदा विचार गर्नुपर्ने पाँचवटा आधारभूत तत्त्व, फाइभ कन्स्टेन्ट फ्याक्टर्सको कुरा छ। पहिलो, नैतिक प्रभाव, मोरल ल भन्छ। यसले नेता र सेना वा जनताबीचको सम्बन्ध, विश्वास, निष्ठा कस्तो छ भन्ने जनाउँछ। के मान्छेहरूले नेतृत्वलाई साँच्चै मानेका छन् त?
ए, यो महत्त्वपूर्ण भयो।
दोस्रो, आकाश, हेभेन। यसले समय, मौसम, दिनरात, ऋतुहरू यस्ता प्राकृतिक र समयसँग जोडिएका कुराहरूलाई बुझाउँछ। सही समयमा सही कदम चाल्नु पर्यो नि। तेस्रो, पृथ्वी, अर्थ। यसले भूगोल, दूरी, जमिन कस्तो छ, गाह्रो कि सजिलो, ठाउँ विशेषको अवस्था के छ, यो सब हेर्छ। कहाँ लड्ने भन्ने कुराले कसरी लड्ने भन्ने तय गर्छ।
हो त।
चौथो, कमान्डर, नेतामा हुनुपर्ने गुणहरू, बुद्धि, विश्वास, मानवता, साहस अनि कठोरता। र पाँचौं, विधि र अनुशासन, मेथड एन्ड डिसिप्लिन। सङ्गठन कस्तो छ, को ठूलो, को सानो, नियम कानून के छ, स्रोत साधन कसरी व्यवस्थापन गर्ने, यी पाँचौं तत्त्वको गहिरो विश्लेषण गरी बनाएको योजना त कमजोर हुन्छ नि।
यो त निकै नै विस्तृत विश्लेषण पो रहेछ। खालि म जित्छु भनेर मात्र नहुने भयो। अनि स्रोतले नै भन्छ क्यारे, योजना बिना युद्ध जित्न सम्भव छैन। यसले तयारी कति महत्त्वपूर्ण छ भन्ने देखायो। अध्याय 2मा चाहिँ युद्ध सञ्चालन, वेजिङ वरको कुरा छ। त्यहाँ लामो युद्धले देशलाई कसरी खोक्रो बनाउँछ भनेर चेतावनी दिएको छ।
हो, स्रोत साधनको कुशल प्रयोग गर्नु पर्यो, युद्ध छिटो सक्नु पर्यो भन्ने छ।
हो।
अनि त्यही अध्यायमा सुन त्जुले एउटा निकै मार्मिक कुरा भन्नुभएको छ। युद्धमा सबैभन्दा महँगो चिज भनेको ढिलाइ हो।
ढिलाइ? कसरी?
तब हो, अनावश्यक युद्ध लम्ब्याउनु वा ठिक समयमा निर्णय लिन नसक्नु। यसले स्रोत साधन र मान्छेको ज्यान मात्र खेर फाल्दैन, यसले जित्ने सम्भावनालाई नै कमजोर बनाउँछ। यो सिद्धान्त त आजको यस्तो फास्ट व्यापारिक दुनियाँमा वा कुनै प्रोजेक्ट म्यानेजमेन्टमा पनि उत्तिकै लागू हुन्छ। समयमा निर्णय लिन सकिएन भने ठूलो अवसर गुम्न सक्छ नि।
साँच्चै। अब जाउँ किताबको सबैभन्दा चर्चित अनि सायद सबैभन्दा गहिरो भागतिर, रणनीति। अध्याय 3, रणनीतिक आक्रमण, अट्याक बाई स्ट्राटेजम। त्यसमा त्यो प्रसिद्ध विचार आउँछ, सर्वश्रेष्ठ विजय भनेको बिना लडे जित्नु हो। सुन्दा नै अचम्म लाग्छ। के हो यसको खास अर्थ?
यो सुन त्जुको रणनीतिक सोचको शिखर नै हो भन्नुपर्छ। यसको अर्थ के हो भने सिधै भिड्ने, रगत बगाउने, विनाश गर्ने काम चाहिँ अन्तिम उपाय मात्र हुनुपर्छ। त्योभन्दा राम्रा विकल्पहरू छन्।
जस्तै?
जस्तै शत्रुको योजनालाई नै फेल खुवाइदिने, उसको साथीहरूसँगको गठबन्धन तोडिदिने, उसलाई मनोवैज्ञानिक रूपमा यस्तो कमजोर बनाइदिने कि ऊ आफै डराओस्, अथवा यस्तो स्थिति बनाइदिने कि उसले लड्नुभन्दा त आत्मसमर्पण गर्नु वा पछि हट्नु नै ठिक ठानोस्। किल्लामा गएर आक्रमण गर्नुलाई त उहाँले सबैभन्दा तल्लो स्तरको रणनीति मान्नुभएको छ, किनभने त्यसमा सबैभन्दा धेरै क्षति हुन्छ।
ए हो र? तर के यो सधैँ व्यावहारिक हुन्छ त? कतिपय अवस्थामा त सिधै भिड्नुपर्ने जस्तो पनि देखिन्छ नि।
हो, सधैँ सम्भव नहुन सक्छ, तर सुन त्जुले यसलाई एउटा आदर्श जस्तो बनाउनु भएको छ, जसतर्फ सधैँ प्रयास गर्नुपर्छ। किनभने किनभने बिना लडाईँ जितेको विजय दिगो हुन्छ। यसले तपाईँको आफ्नो स्रोत साधन बचाउँछ, होइन त?
हो त।
जसले तपाईँलाई भविष्यका लागि बलियो बनाउँछ। यसले शत्रुलाई पनि पुरै सिद्ध्याउनुको सट्टा कमजोर मात्र बनाउन सक्छ, जसले गर्दा पछि उसले बदला लिने भावना कम हुन सक्छ। यो व्यापारमा प्रतिस्पर्धीलाई सिधै मूल्य घटाएर हराउनुभन्दा उसको बजार रणनीतिलाई चलाखीपूर्वक कमजोर पार्नु जस्तै हो।
ए, बुझे।
वा अन्तर्राष्ट्रिय सम्बन्धमा युद्धभन्दा कूटनीतिलाई प्राथमिकता दिनु जस्तै। यो भनेको नतिजा पनि आउने तर कम खर्च र कम जोखिमको बाटो हो।
यो विनाश बिनाको विजयको विचारलाई अझ बल दिने अरू सिद्धान्तहरू पनि छन् क्यारे, होइन? जस्तै अध्याय 4, स्थितिको तयारी, ट्याक्टिकल डिस्पोजिसन्समा पहिले आफूलाई अपराजेय बनाउनु पर्छ भन्ने कुरा छ।
एकदम सही। अध्याय 4ले के भन्छ भने पहिले आफ्नो सुरक्षा पक्का गर, आफूलाई यस्तो स्थितिमा पुर्याऊ कि तिमीलाई कसैले हराउनै नसकोस्, इन्भिन्सिबिलिटी। त्यसपछि मात्र शत्रुलाई हराउने मौका खोज। रक्षा गर्दा बलियो रहने तर आक्रमणको सही मौका आउने बित्तिकै दुश्मनको सबैभन्दा कमजोर ठाउँमा हान्ने। यसका लागि धैर्य चाहियो।
धैर्य चाहियो।
अनि अध्याय 5, शक्ति प्रयोग, युज अफ एनर्जीले चाहिँ सेनाको सामूहिक ऊर्जा र मनोबललाई कसरी सृजनात्मक रूपमा प्रयोग गर्ने भन्ने बताउँछ। यसमा प्रत्यक्ष छङ र अप्रत्यक्ष ची तरिकालाई मिलाउने कुरा छ। अपेक्षित चाल प्रत्यक्षले शत्रुलाई अल्झाइराख्ने अनि अप्रत्याशित चाल अप्रत्यक्षले उसलाई चकित पारेर हराउने। यसले रणनीतिमा लचकता र रचनात्मकता कति महत्त्वपूर्ण छ भन्ने देखाउँछ।
यो प्रत्यक्ष अप्रत्यक्षको संयोजन त रोचक लाग्यो। अध्याय 6ले पनि त शत्रुको कमजोर र आफ्नो बलियो पक्ष, विक पोइन्ट्स एन्ड स्ट्रङ पोइन्ट्सको कुरा गर्छ। यी सबै रणनीतिहरू एक आपसमा जोडिएका जस्ता पो छन् त।
अवश्य, यी सबै रणनीतिको प्रभावकारी कार्यान्वयनका लागि चाहिने सबैभन्दा महत्त्वपूर्ण तत्त्व हो लचकता र अनुकूलनशीलता। अध्याय 7, चालबाजी, मनुभरिङ र अध्याय 8, रणनीतिमा विविधता, भेरिएसन इन ट्याक्टिक्सले यही कुरामा जोड दिन्छन्। सुन त्जु भन्नुहुन्छ, परिस्थिति त सधैँ बदलिरहन्छ, त्यसैले एउटै रणनीति वा योजनामा टाँसिरहनु मूर्खता हो।
हो त।
र आफूलाई परिवर्तन गर्न तयार रहने क्षमता चाहियो। हिजो काम लागेको फर्मुला आज फेल हुन सक्छ।
बिल्कुल। त्यसैले त सुन त्जुले वातावरण र परिस्थितिलाई बुझ्नुपर्छ भनेर यति धेरै जोड दिनुभएको छ। अध्याय 9, सेनाको यात्रा, the Army on the March र अध्याय 10, भूभाग, टेरेन ले भौगोलिक अवस्थाको विश्लेषण गर्न सिकाउँछन्। पहाड, नदी, समथर भूमि, जङ्गल, हरेक किसिमको भूभागमा कसरी सेना चलाउने, कहाँ क्याम्प राख्ने, कहाँ चाहिँ नलड्ने भन्ने ज्ञान हुनुपर्छ। भूभागले तपाईँको रणनीतिलाई सीमित पनि पार्न सक्छ, सम्भव पनि बनाउन सक्छ।
यो त भयो युद्धको भूगोल। के यसको कुनै सांकेतिक अर्थ आजको सन्दर्भमा पनि लगाउन सकिन्छ होला? जस्तै व्यापारमा बजारको अवस्थालाई भूभाग मान्न सकिन्छ कि?
कस्तो छ, यी सबैलाई रणनीतिक भूभागको रूपमा हेर्न सकिन्छ। कुन भूभाग बजारमा छिर्ने, कुनमा नछिर्ने, कहाँ आफ्नो बलियो स्थिति, कम्पिटिटिभ एडभान्टेज छ, कहाँ कमजोर छ, यो विश्लेषण सुन त्जुको सिद्धान्तसँग ठ्याक्कै मिल्छ। अझ अध्याय 11ले त नौ प्रकारका भिन्न परिस्थिति, नाइन सिचुएसन्सको वर्णन गर्छ, जस्तै फैलिएको भूमि, डिस्पर्सिभ ग्राउन्ड, जहाँ लड्न गाह्रो हुन्छ, फसाउने भूमि, हेम्ड इन ग्राउन्ड, जहाँबाट भाग्न गाह्रो हुन्छ, मृत्यु भूमि, डेस्परेट ग्राउन्ड, जहाँ बाँच्नका लागि अन्तिम साससम्म लड्नै पर्छ। हरेक स्थितिमा फरक मनोदशा र फरक रणनीति चाहिन्छ। यसले के देखाउँछ भने परिस्थितिजन्य नेतृत्व, सिचुएसनल लिडरसिप कति महत्त्वपूर्ण छ।
निकै व्यावहारिक विश्लेषण रहेछ त। किताबमा आगोद्वारा आक्रमण, अध्याय 12, एट्याक बाई फायर जस्ता खास रणनीतिको पनि कुरा छ, तर त्यसमा पनि सावधानी अपनाउनु भनेको छ नि है?
हो, आगो शक्तिशाली हतियार हो तर खतरनाक पनि छ। यसको प्रयोग गर्दा हावा कता बहेको छ, मौसम कस्तो छ, अरू वातावरणीय पक्षहरू विचार गर्नुपर्छ, नत्र आफ्नै लागि घातक हुन सक्छ। यसले के देखाउँछ भने हरेक शक्तिशाली साधन वा रणनीतिको प्रयोग गर्दा विवेक पुर्याउनुपर्छ, जिम्मेवार हुनुपर्छ, त्यसको नराम्रो असर के हुन सक्छ भनेर पनि सोच्नुपर्छ।
र अन्तिममा अध्याय 13, जसले गुप्तचर वा जासुस, युज अफ स्पाइजको प्रयोगबारे बताउँछ। यो त आजको सूचना युगमा झनै सान्दर्भिक लाग्यो मलाई त।
एकदम।
सुन त्जुले जासुसहरूलाई सेनाको आँखा र कान भन्नुभएको छ। सही र समयमै सूचना पाइएन भने सही निर्णय लिनै सकिन्न। उहाँले पाँच प्रकारका जासुसको विस्तृत वर्णन गर्नुभएको छ। स्थानीय लोकल, भित्री इन्टर्नल, दोहोरो कन्भर्टेड, मरेका डुम्ड, जसलाई जानी जानी गलत सूचना दिएर पठाइन्छ, र जीवित सर्भाइभिङ, जो सूचना लिएर फर्किन्छन्।
ओहो, कति किसिमका!
हो नि, यो वर्गीकरणले नै सूचना सङ्कलन त्यति बेला कति जटिल र महत्त्वपूर्ण थियो भन्ने देखाउँछ। यसको मूल सन्देश हो, जानकारी नै शक्ति हो।
वास्तवमा स्रोतले यही अध्यायमा भन्छ क्यारे, दुश्मनलाई हराउन जानकारी नै सबैभन्दा ठूलो हतियार हो। यो त फेरि त्यही सुरुको भनाइ आफू र शत्रुलाई चिन्नु सँगै जोडियो नि। त्यो चिन्नका लागि जानकारी चाहियो र जानकारीका लागि गुप्तचरी वा आजको भाषामा भन्दा इन्टेलिजेन्स चाहियो।
हो, तर आजको डिजिटल युगमा यो जानकारीको रूप अलि फेरिएको छ। सूचना त जताततै छ, तर कुन सही कुन गलत छुट्याउन झनै गाह्रो छ। फेक न्युज र डिसइन्फर्मेसन आफैमा हतियार बनेका छन् आजकल।
हो त।
त्यसैले सुन त्जुको सिद्धान्त झनै महत्त्वपूर्ण भएको छ। केवल सूचना पाउनु मात्र ठूलो कुरा भएन। त्यो सूचनाको स्रोत के हो, कतिको विश्वासिलो छ, त्यो अहिले सान्दर्भिक छ कि छैन, यी सबै विश्लेषण गर्नु झनै आवश्यक छ।
त्यसो भए यो पुरै छलफलबाट हामीले केही मुख्य सारहरू निकाल्न सक्छौँ जस्तो लाग्यो। पहिलो, सफलताको जग भनेकै आफू र आफ्नो प्रतिस्पर्धी वा चुनौतीलाई गहिरोसँग बुझ्नु हो।
हो।
दोस्रो, एकदम राम्रो योजना, धैर्य र सही रणनीति बिना आवेग वा हतारमा गरेको प्रयासले प्राय असफलता नै ल्याउँछ।
ठिक हो।
तेस्रो, सकेसम्म विनाश र सङ्घर्ष नगरी लक्ष्य हासिल गर्नु नै सबैभन्दा बुद्धिमानी र दिगो विजय रहेछ।
बिल्कुल।
चौथो, बदल्दो परिस्थितिमा आफूलाई ढाल्न सक्ने क्षमता, मतलब अनुकूलनशीलता, सफलताका लागि नभई नहुने रहेछ। र पाँचौं, सही, सान्दर्भिक र समयमै पाएको जानकारी नै निर्णय प्रक्रियाको मुटु हो।
एकदम सही। र यी शिक्षाहरू 2500 वर्ष अघिको युद्ध मैदानमा जति काम लाग्थे, आजको कर्पोरेट बोर्डरुम, राजनैतिक मैदान, शैक्षिक प्रतिस्पर्धा वा हाम्रो व्यक्तिगत जीवनका चुनौतीहरूमा पनि उत्तिकै, सायद अझ बढी सान्दर्भिक छन्। युद्धकला खालि युद्धको गाइड मात्र होइन। यो त एउटा गहन दार्शनिक ग्रन्थ हो जसले द्वन्द्व, रणनीति र मानव स्वभावलाई बुझ्न मद्दत गर्छ। यसले हामीलाई सिकाउँछ कि हरेक सङ्घर्षलाई कसरी बुद्धिमत्ता, योजना र सकेसम्म कम क्षतिमा समाधान गर्न सकिन्छ।
निश्चय पनि सुन त्जुको युद्धकलाले रणनीति, तयारी र द्वन्द्वलाई हेर्ने एउटा यस्तो दृष्टिकोण दिन्छ जुन कहिले पुरानो हुँदैन। यसका सिद्धान्तहरू पुरानो भएर गएका छैनन्, बरु हरेक नयाँ युगमा नयाँ अर्थ र सान्दर्भिकता बोकेर आएका छन् जस्तो लाग्छ।
हो, र यही सान्दर्भिकतालाई मनन गर्दै आजको यो विमर्शलाई एउटा सोच्न बाध्य पार्ने प्रश्नमा टुङ्ग्यौँ न त। आजको यो डिजिटल युद्धभूमिमा, जहाँ सूचनाको बाढी छ, जहाँ साँचो र झुटो छुट्याउन मुस्किल छ अनि जहाँ साइबर आक्रमण जस्ता नयाँ हतियार छन्, सुन त्जुले 2500 वर्ष अघि भनेको गुप्तचर र जानकारी नै शक्ति हो भन्ने सिद्धान्तलाई हामी कसरी फेरि परिभाषित गर्न सक्छौँ होला अनि कसरी प्रयोग गर्न सक्छौँ? आफ्नो जीवन र काम गर्ने ठाउँमा सही इन्टेलिजेन्स कसरी हासिल गर्ने र त्यसलाई रणनीतिक फाइदाको लागि कसरी प्रयोग गर्ने होला?
यो गहिरो प्रश्नमाथि चिन्तन गर्दै आजको यो विमर्श यहीँ समाप्त गर्दछौँ। सुन त्जुको ज्ञानको गहिराई साँच्चै प्रेरणादायी छ।